युट्युब च्यानलमा फेरि पनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। धेरै धेरै माया, धेरै धेरै सम्झना भन्दै न्यू भिडियो लिएर धनमाया हजुरहरूको माझ आइसक्यो धेरै दिनपछि, होइन? यहाँनिर बच्चाहरू छ, यस्तो झ्याउ झ्याउ गरिरह, के गर्नु। अनि म चाहिँ भिडियो लिँदैछु, धेरै दिनपछि हजुरहरूको माझ आउँदैछु। साथीहरू, सदा झैँ माया साथ सपोर्ट दिनुहोला है। अनि I miss you मेरो अल वाइटी फ्यामिली, मेरो देश तथा विदेशमा रहनुभएको सम्पूर्णलाई धेरै माया, धेरै सम्झना, धेरै स्वागत छ ल। अनि साथीहरू, आज चाहिँ मैले भिडियो चाहिँ के बनाउँदैछु भने यो हाम्रो अर्ग्यानिक गाउँको गुन्द्रुक र अर्ग्यानिक गाउँको माछा, मलाई चाहिँ अस्ति सासु आमाले पठाउनु भएको यही माछाको भिडियो पकाएर हजुरहरूको माझ खाएर त खोइ के हुन्छ होइन, पकाएर ढेँडो खाना थालेको यही भिडियो हेर्दै माया साथ सपोर्ट दिनुहोला। हजुरहरूलाई यही भिडियो देखाउँदैछु है त साथीहरू। भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला। न्यू साथीहरू जोडिनु भएको छ भने मलाई पनि कमेन्ट छोड्नुहोला। अनि न्यू च्यानल छ भने साथीहरू सम्पूर्ण मलाई कमेन्ट छोड्नुहोला। हजुरहरूको माझ म पनि आउनेछु। भिडियो चाहिँ यस्तै डिस्टर्ब आइरहेछ, बच्चाहरू च्याउ च्याउ चुचु के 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 हल्ला खल्ला होइन, यस्तै माया गरिदिनु होला भिडियोलाई है। अब धनमायाले भिडियो चाहिँ ल्याउने कोसिस गर्दैछु है, जे जे जसो भए पनि चाँड चाँडो है त। साथीहरू, मैले चाहिँ माछा र अब गुन्द्रुक पकाउनको लागि यहाँ टमाटर काटेँ, अनि प्याज अनि खोर्सानी दुईवटा अनि लसुन ठिक पारेको छु। अब खोर्सानी र लसुन पेस्ट बनाउँछु है, अनि पकाउन गइरहेको छु साथीहरू। आज चाहिँ मजाले ढेँडो र माछा पकाएर खाने है। चाहिँ यो भुरा दुइटालाई, बच्चा दुइटालाई अन्डा पकाएँ, उनीहरूले माछा खाँदैनन् त्यति, काँडा माछा हुन्छ। यो अन्डा र भात दिन्छु उनीहरूलाई चाहिँ खाना है त। बच्चाहरूको लागि चाहिँ मैले दाल अनि खाना रेडी गरेको। उनीहरूलाई नदिएसम्म त मलाई त वाक्कै लाउने भयो क्या साथीहरू, यो भिडियो बनाउनै दिँदैन, खाना दिन्छु अनि म फेरि तरकारी पकाउनतिर थाल्छु है त। चाहिँ कराई अनि तेल बसालेँ है, सानो कराईमा चटक्क अलिकति पकाउँछु, म एक्लै हो नि त खाने। मैले चाहिँ यहाँ मसला झाने, माछा मात्र अलिकति पहिला झाने। टमाटर यस्तो बनाएँ साथीहरू होइन, टमाटर हालेर पनि यो लसुनको पेस्ट पिसेको छु, यसलाई नै मिक्स गर्छु है लसुनको पेस्ट। यो भयो जिरा मसलाको धुलो है, यसरी पाक्दैछ है। माछा नै हालेँ मैले। गुन्द्रुक माछा सबै हालेँ है साथीहरू। अब हल्का ग्रेभी बनाउँछु। मैले चाहिँ हल्का ग्रेभी बनाएँ साथीहरू। माछाको सिन्की चाहिँ यसरी बनाएँ मैले, गुन्द्रुक हालेर, मुलाको गुन्द्रुक है यो चाहिँ। मेरो तरकारी चाहिँ रेडी भयो साथीहरू, यसरी है। अब ढेँडोसँग मजाले खाने हो। अब ढेँडो ओढाल्छु ल। यता तरकारी पाक्यो, अब यता ढेँडो ओढाल्दै। ढेँडोको लागि पानी पनि रेडी भयो क्या, किनभने आमामा यसको उसले हेर्नु न। ढेँडो ओढाल्दा चाहिँ मैले कोदोमा भए पनि, के मकैको पिठोमा भए पनि यो चामल मिक्स गर्दा चाहिँ एकदम नरम हुन्छ क्या झन्। यसरी खानु भएको छैन, छ कि छैन, खानुहोस् होला है, नरम हुन्छ। अब पिठोहरू देखाउँछु। यो पिठो पनि अस्ति सासूले मलाई ल्याउनु भएको है गाउँबाटै, माछा सबै। चाहिँ ओढाल्न सुरु गर्दै यसरी ओढाल्ने पनि छ है, यसरी फस्काउने। हामीले खाना ओढाल्दा चाहिँ, ढेँडो ओढाल्दा चाहिँ देब्रे दाहिनेमै घुमाउनु पर्छ, किनभने एकहोरो घुमाएर मात्रै खानु हुँदैन अरे क्या। देब्रे दाहिने म ओढाल्ने पनि देखाउँछु ल। चाहिँ ढेँडो उल्टो सुल्टो ओढाल्दैछ है साथीहरू, उल्टो सुल्टो ओढाल्नुपर्छ अरे।
कस्तो झ्याउ लाग्यो क्या। अब भिडियो यति मात्रै गर्छु। ढिँडो ओडालेको मजाले ओडाल्नु पर्छ दुइटा हातले। Yummy yummy. साथीहरू, मैले चाहिँ ढिँडो पनि रेडी गरिसकेँ। अचार भयो, सलाद भयो है। खानाहरू चाहिँ मेरो रेडी भइसक्यो साथीहरू। अब चाहिँ खाना जाने है, हेर्दै गर्नु होला भिडियो। लु, यहाँ चाहिँ दही यताउति खाँदै गइरहेको छु है, हेर्दै गर्नु होला भिडियो। हेलो साथीहरू, नमस्ते, लासो फ्याफुल्ला है। भिडियो चाहिँ हेर्दै गर्नु होला है। म चाहिँ खाएर पनि अलिकति देखाउँछु भिडियो होइन, पकाउने ओर्ने देखाउँदैछु होइन। मेरो भिडियो के कस्तो हुन्छ, माया साथ सपोर्ट दिनु होला। मेरो भिडियो चाहिँ भित्र छ, यो भयो दही है, हेर्दै गर्नु होला। खाँदैछु है, यसरी सिद्धिन हालेको यत्रो खाना। खानु होला हजुरहरू पनि। खाएको बेला कति बोल्नु है। मेरो भिडियो कहाँबाट हेर्दै हुन्छ हजुर कमेन्ट गर्नु होला। मेरो साथीहरू, म साइडवाला बेल घन्टी बजाएर राखिदिनु होला। च्यानल छ भने कमेन्ट छोड्नु होला, म पनि आउनेछु है। धनमायाको भिडियो यताउति कहिले पकाउने, कहिले के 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 आइरहेछ। साथ सपोर्ट माया धेरै दिनुभएको छ, धेरै खुसी छु, धेरैभन्दा धेरै। यस्तै माया सधैँ दिनु होला, म पनि दिनेछु। गाजा लास्टमा मैले दही र ढिँडो पनि खाऊ, मिठो हुन्छ। साथीहरू, मैले चाहिँ खाएर पनि भिडियोहरू देखाएर पनि सबै देखाएर पनि भिडियो इन्ड गर्न। ल है साथीहरू, हेर्दा घाउ यहाँ। मैले चाहिँ खाएँ, अलिअलि देखाएँ, अलिअलि पकाएर, अनि यतिखेरसम्म हेर्नुभयो, साथ दिनुभएको धेरै धेरै धन्यवाद। मन परे like, comment and share and subscribe गर्नु होला। यस्तै भिडियो भए पनि हजुरहरूले माया साथ सपोर्ट दिनुहुन्छ, धेरै धेरै thank you so much everyone भन्दै ल है साथीहरू, मलाई पनि अब ढिलो ढिलो भयो। Bye bye everyone.